अहिले हेर्ने हो भने अब जुन हाम्रो अवलोकनकर्ताहरू जुन छ उहाँहरूको अहिले फ्लो चाहिँ ज्यादा छ, किनभने सबलाई चाहिँ के छ भने अब चाहिँ नाडा सोमा चाहिँ कुन चाहिँ गाडी नयाँ आउने या के चाहिँ टेक्नोलोजी नयाँ आएर छ या लुब्रिकेन्ट्स भयो या अटो पार्ट्सहरू टायरहरू के छ भनेर सबलाई चाहिँ के छ भने अब उत्सुकता बढी छ। र कसो भने अब भेहिकलको युजर्स बढी भइसकेपछि तपाईँ डेफिनेटली अब के भने मान्छेहरूले चाहिँ अब आफ्नो चाहिँ लाग्ने जुन कम्पोनेन्ट्स नयाँ गाडीहरूको बारेमा बुझ्ने इच्छा ज्यादा भएकोले गर्दाखेरि नाडामा चाहिँ योपालि चाहिँ फ्लो ज्यादा भएको म चाहिँ देख्दछु। प्रायः चाहिँ सबै भेहिकल युजर भयो, टु विलर होस् फोर विलर होस् होइन, सबै भेहिकल युजर भएपछि के भन्छ मान्छेलाई चाहिँ अब एक किसिमको उत्सुकता, नयाँ कुरा के आउँदैछ, कुन ब्रान्डले के लिएर आउँदैछ भन्ने कुरा चाहिँ सबलाई उत्सुकता हो। त्यसले गर्दाखेरि के छ भने मान्छेहरू एटलिस्ट एकताल चाहिँ आउँछन् कि अहिले चाहिँ यो नाडा अटो सोमा चाहिँ के चाहिँ लिएर आएको छन् कुन कुन कम्पनीले होइन। र अहिले हेर्ने हो भने अब यो वर्ष त अब फोर विलरमा हेर्ने हो भने धेरै भेरिएन्टहरू नै आएको छ। इभन अहिले टु विलरमा नै धेरै महँगो धेरै सस्तो बाइकदेखि सबै कुरा आएको छ होइन। र फोर विलरमा पनि हेर्ने हो भने तपाईँको के छ भने अब प्राइस एउटा चाहिँ प्राइसिङदेखि लिएर यो सबै राखेकै छन् कि प्राइस कुनमा सस्तो कुन चाहिँ भने कसले प्राइस हेरेर बढाइरहेछ, कसले क्वालिटी हेरेर चाहिँ आफ्नो प्रमोसन गरिरहेको छन् होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भने मान्छेहरू हरेक उसमा चाहिँ इभन प्रोडक्ट प्राइस सब हेरेर चाहिँ मान्छेहरू चाहिँ आइरहेछन् र त्यो हिसाबले नै अगाडि चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ फिल चाहिँ गरेर गइरहेछन्। म्याक लुब्रिकेन्ट्सले यदि हेर्ने हो भने कस्तो नि एउटा चाहिँ टाटा र अरू पनि ब्रान्डहरू हिरो होन्डादेखि लिएर अरू पनि ब्रान्डहरूले चाहिँ एप्रुभ गरेको ब्रान्ड हो म्याकलाई। भनेपछि अब एप्रुभ किन गर्छ नि आफ्नो एउटा गुणस्तरीय भएकोले गर्दाखेरि एउटा भेहिकलहरूले नै एउटा चाहिँ तपाईँको के भन्छ नि यसलाई चाहिँ रेकमेन्ड गर्छ कि म्याक नै हाल्नुपर्छ भनेर। अर्को कुरा के छ भने हाम्रो जुन ल्युब बनेको हुन्छ त्यो चाहिँ ग्रुप 2 प्लस बेसाइलबाट बनेको हुन्छ, जसले गर्दाखेरि चाहिँ के छ भने तपाईँको मान्छेहरूले एउटा चाहिँ क्वालिटीको लुब्रिकेन्ट्स पाउँछन् र सँगसँगै हाम्रो भेरिएन्ट पनि धेरै छ। जस्तै टु विलरमा हेर्ने, टु विलरमा धेरै भेरिएन्टका हामीले एउटा स्कुटर लाग्ने, त्यसपछि बाइकलाई लाग्ने, बाइकको जुन नर्मल बाइकलाई लाग्ने होइन, र जस्तै हरेक सिसीकोमा कुन कुन अब 125, 150 या 200 हाई इन्टुको सिसी बाइकहरूमा लाग्ने लुब्रिकेन्ट्स फरक फरक लिएर आएको छ हामीले। जस्तै अब उसमा हेर्ने फोर विलरमा हेर्ने, फोर विलरमा हेर्ने धेरै भेरिएन्ट छ। अहिले पनि जस्ट हामीले यो नाडा पनि हामीले लन्च गरेको थियौँ, जस्तै अल्फा जेनिथ भनेर लन्च गरेको थियौँ, जुन चाहिँ हजुरको पेट्रोलमा पनि लाग्ने मिल्छ, डिजलमा पनि लाग्ने मिल्छ र यो लुब्रिकेन्ट चाहिँ पेट्रोल डिजल दुइटैमा लाग्छ। र अर्को कमर्सियल भेहिकलमा चाहिँ हाम्रो इभन टाटाले रेकमेन्ड गरेको ब्रान्ड भएको टाटामा त छँदैछ हाम्रो राम्रो, र अरूमा पनि के छ राम्रै तपाईँको चाहिँ कस्टमरले चाहिँ रिजल्ट पाएकोले गर्दाखेरि पनि अहिले चाहिँ धेरै राम्रो हिसाबले चाहिँ अगाडि बढिरहेको छ। र त्यसले गर्दाखेरि अरूभन्दा कस्तो भने अब एज अ क्वालिटीमा पनि हामी अलिकति फरक छौँ भन्ने हिसाबले अगाडि बढेर अटोमोटिभ सेगमेन्टमा हामी नम्बर 1 हिसाबले अगाडि बढिरहेको छौँ। र हाम्रो जुन नेटवर्क अहिले हेर्ने हो भने पूर्व मेचीदेखि पश्चिम महाकाली चाहिँ हरेक ठाउँमा हाम्रो नेटवर्क रहेको छ र हामीले हरेक सेगमेन्टमा उत्तिकै फोकस गरेका छौँ। जस्तै ठुलो गाडीकोमा भयो, जस्तै ट्र्याक्टरमा भयो, टु विलरमा भयो, हामी भिन्दै हिसाबले चाहिँ हामी मलाई लाग्छ अरूभन्दा हामी अलिक फरक किसिमले हिँड्दछ। त्यसमा हाम्रो भनेको कम्पोनेन्ट टाइपको भयो होइन। कम्पोनेन्ट भइसकेपछि के हुन्छ भने अब डाइरेक्टली हाम्रो आजको आजै रिजल्ट देखिँदैन। हाम्रो चाहिँ के छ भने मान्छेले एकतालि लिएर गएपछि एउटा एज अ ब्रान्ड चाहिँ हामीले कस्तो भने अब राम्रो गरेको छौँ हामीले उसमा अटोमोटिभ, तर एज अ ब्रान्ड चाहिँ हामी अझै पनि मिहिनेत गर्न बाँकी छ जस्तो लाग्छ हामीलाई होइन। त्यसले गर्दाखेरि यो नाडा भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामी हरेक किसिमको जस्तै यो जुन कस्टमरहरू भेट्छौँ, जस्तै two wheeler users, four wheeler users होइन, ठुलो गाडीको युजर्स, त्यसले गर्दा उहाँहरूलाई पनि एउटा म्याकलाई चाहिँ चिनाउनु पर्छ भन्ने हिसाबले हामीले चाहिँ हरेक वर्ष चाहिँ हामी के गर्छ भने यो नाडा अटो सोमा चाहिँ हामीले पार्टिसिपेट गरेर हिँड्दछौँ। म चाहिँ के भन्छु भने हरेक कस्टमरलाई अब क्वालिटीको प्रोडक्टहरू युज गर्नुहोस् होइन, जसले गर्दाखेरि तपाईँको भेहिकल्सहरू तपाईँले चाहिँ आफ्नो लङ टर्म जस्तै सम्म तपाईँले एउटा चाहिँ आफ्नो इन्जिनलाई हेल्दी हिसाबले अगाडिसम्म चलाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि क्वालिटीको लुब्रिकेन्ट्स युज गर्नुहोस् र आफ्नो गाडीलाई स्वस्थ बनाउनुहोस्, यही नै भन्न चाहन्छु।